यो दियोमा
धन्यवाद।
यो पङ्खामा
मैले मार्दै हजुर।
ल है त, ताली बजाइदिनु त,
धन्यवाद। ल, आजबाट हाम्रो श्रम संस्कृति पार्टी वडा नम्बर 17 को कार्यालय आधिकारिक रूपमा उद्घाटन भएको जानकारी गराउन चाहन्छु।
दिन चाहन्छौँ र यहाँ हामी श्रम संस्कृति पार्टीमा कुनै गुटबन्दी गर्दैनौँ। मैले धेरै पटक भनिसकेँ, हामी गुटबन्दी गर्दैनौँ। हामी नमिल्न स्वाभाविक हो। हामी अन्त भएर यत्रो समूहमा बसेका छौँ, मिल्न सक्दैनौँ। तर मिल्न नसकेर गुटबन्दी बनाउने होइन। तपाईँहरूको बिचको समस्या तपाईँहरूको चाहिँ वडा अध्यक्षसम्म लिएर आएर त्यहाँ तपाईँ त्रिपक्षीय बसेर कुरालाई समाधानतिर लानुपर्छ।
बस्तीतिर रूपमा गएर हामीले साना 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 हामीले समस्याहरू पहिचान गर्ने र हामीले नगर कमिटीको सहकार्यमा हुन्छ कि सम्बन्धित निकाय जस्तै नगर वडामा हुन्छ कि धरान उपमहानगरपालिका गएर हुन्छ कि त्यसरी तहगत रूपमा गएर हामीले ती समस्याहरूको पहिचान गरेपछि ती समस्यालाई समाधान गर्ने बाटोतिर पनि हामी
आफ्नो जिम्मेवारी, आफ्नो पदीय हैसियत, पदीयको पदको चाहिँ दायित्व निभाएर तपाईँहरू जानुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हामीले
ल, अहिले चाहिँ हाम्रो धरान १७को श्रम संस्कृति पार्टी कार्यालय उद्घाटन हुँदैछ है।
उपाध्यक्षज्यू मुगाधन राईज्यू पनि अगाडि आइदिनु होला, मैले अलिकति मिस्टेक गरेँ, छुटाएँ।
पहिला यो काटेर भित्र जाने।
ल, यो रिबन काटिसक्नु भएपछि यो पार्टीमा बत्ती बालिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो दियोमा
धन्यवाद।
यो पङ्खामा
मैले मार्दै हजुर।
ल है त, ताली बजाइदिनु त,
धन्यवाद। ल, आजबाट हाम्रो श्रम संस्कृति पार्टी वडा नम्बर 17 को कार्यालय आधिकारिक रूपमा उद्घाटन भएको जानकारी गराउन चाहन्छु। र यसै क्रममा हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री रसिक थेवे लिम्बूज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो विशेष अतिथि नगर अध्यक्ष श्री दिनेश राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी नगरको उपाध्यक्ष श्री मुगाधनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो वरिष्ठ सल्लाहकार गोविन्द श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो नगर सचिव प्रेम कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। अरुण कटुवालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वरिष्ठ सल्लाहकार हाम्रो सिंह तामाङ र सरोज राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो सानोतिनो कार्यक्रम भएको हुनाले उहाँ सरको नाम के 11को हाम्रो बमजन सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी यो कार्यक्रम म धेरै लामो गर्न चाहन्न र हाम्रो स्वागत मन्तव्यको लागि हाम्रो श्री उहाँको नाम के हो? उपाध्यक्ष उहाँको नाम के हो? अमृतज्यूलाई अनुरोध गर्न चाहन्छु।
ल अमृत भाइ, एक दुई शब्द।
स्वागत मन्तव्य, स्वागत मन्तव्य हजुर।
मिठोसँगले जानुहोस्। तिमीहरू अलिक यता आऊ, यताबाट ल।
हेलो, नमस्कार। आजको यस कार्यक्रमको अध्यक्षज्यू लगायत हाम्रा नगरबाट पाल्नुभएका हाम्रा प्रमुख अतिथि, नगर अध्यक्ष, श्रम संस्कृति पार्टीका नगर अध्यक्ष, हाम्रो सचिव लगायत सम्पूर्ण वडाबाट पाल्नुभएका हाम्रा अतिथिज्यूहरू र सम्पूर्ण आज यस श्रम संस्कृति हाम्रो गौरवशाली पार्टी श्रम संस्कृति वार्ड नम्बर 17को कार्य समितिको कार्यालयमा उपस्थित हुनुभएको सम्पूर्ण श्रमप्रेमी, माटोप्रेमी सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यस वार्ड नम्बर 17 कार्य समितिको सहसचिव अमृत लिम्बूको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय श्रमदान। हाम्रो गौरवशाली पार्टी श्रम संस्कृति पार्टी स्थापना भएको लगभग 3 महिना क्रस हुँदैछ। हामीले 3 महिनाकै छोटो समयमा लगभग हामीले सङ्घीय सांसदको रूपमा हामीले 7 जना प्रतिनिधिहरू हामीले देशभरिबाट छोटो समयमा पठाउन सफल भएको छौँ। त्यो सफलता तपाईँ हामी सबैको कार्य, सबैको साथ सहयोगले गर्दाखेरि हामीले आज छोटो समयमा हामीले पठाउन सफल भएको छौँ। र आज देशैभरि हाम्रो श्रम संस्कृति पार्टीलाई मेचीदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलाउनको लागि अब सक्रिय रूपमा देशव्यापी रूपमा लागिरहेको पनि जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै अब हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ जन्म धरान पूर्वको धरानबाट सुरु भएको हुनाले धरानमा पनि सम्भवतः हामीले प्रत्येक वाडामा धरानको 20वटा वाडामा हामीले समिति गठन गर्दै यसरी आफ्नो वाडामा वाडा समितिहरू पनि हामीले विस्तार गर्दै आइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रममा सबैजना उपस्थित भइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो मिठो स्वागत मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अमृत सर। र यसै गरी हाम्रो आसन ग्रहणकै क्रममा नगरका प्रतिनिधि नगर सहसचिव हाम्रो शुक्र कुमारी राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो उहाँ शेर्पा सरलाई पनि बिबी के शेर्पा सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रम छोटै छ र यसै क्रममा हाम्रो नगरका नगर सचिव श्री प्रेम श्रेष्ठज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज धरान उपमहानगरपालिका वार्ड नम्बर 17मा श्रम संस्कृति पार्टीको कार्यालय उद्घाटन भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो श्रम संस्कृति पार्टी स्थापना भएको धेरै भएको छैन र अहिले हाम्रो विभिन्न वडामा हाम्रो कार्यालयहरू उद्घाटन हुँदैछ र यो कार्यालयले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई ठुलो टेवा पुर्याउने काम गर्छ भन्ने पूर्ण आशा लिएका छौँ। र विशेष गरी तपाईँ हामी सधैँ सँगै भएर काम गर्नेछौँ। हामी कुनै पनि पदले तल माथि ठुलो सानो हुने छैनौँ, एउटै भएर काम गर्नेछौँ। त्यसैले गर्दा हजुरहरू 17 नम्बर वडावासीले रेलवे चोक तलतिर टावर घरदेखि अलिकति माथितिर पार्टी कार्यालय उद्घाटन गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी श्रम संस्कृति पार्टी, श्रम भन्ने बित्तिकै हामीले श्रमदान गर्नुपर्छ भन्ने नै बुझ्नुपर्छ। र विशेष गरी म के भन्न चाहन्छु भने श्रमदानमा जति पनि हामी समितिहरू गठन गरिँदैछ, जुन जुन ठाउँमा समितिहरू गठन गरेर अगाडि बढिरहेका छौँ, त्यो समिति जुन श्रमदान भनेको नगरबाट सञ्चालन हुन्छ, नगरले सञ्चालन गरेको श्रमदानमा जति पनि गठित समितिहरू हुनुहुन्छ उहाँहरू शनिबारको दिन अरू दिन जहाँ जहाँ जे जे गर्नुभए पनि शनिबारको दिन चाहिँ नगरले तोकेको ठाउँमा आइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र यसरी नै हामीले आफ्नो आफ्नो टोलमा श्रमदान चलायौँ भने हामीले केही पनि गर्न सक्दैनौँ र हामी विलायन हुन बाध्य हुन्छौँ। त्यसैले गर्दा तपाईँ हामी सबैजना एक भएर एक ढिका भएर अगाडि बढ्नुपर्छ भन्दै मेरो दुई शब्द अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो
अध्यक्ष
ज्यू, उपाध्यक्षज्यू, विभिन्न पदाधिकारीज्यूहरू, नगरबाट आउनुभएका हाम्रा विभिन्न पदाधिकारीज्यूहरू र यस वडा नम्बर 17 का श्रमदाताज्यूहरू सबैमा मेरो एकमुष्ट हार्दिक नमस्कार भन्न चाहन्छु। यहाँहरूले धेरै कुराहरू अब हाम्रो श्रम संस्कृति पार्टीले विधि विधानलाई फलो गरेर हामी एउटा सिस्टम बसाइरहेका छौँ। यो सिस्टम बसाउनलाई हामी केही समय विलम्ब भएको हो र अब हामी यसलाई सबै मिलेर अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले वडा समिति गठन गरिसकेपछि सम्पूर्ण वडाको विभिन्न कुराहरू, विभिन्न कामहरू, विभिन्न विषयको छलफलहरू वडा अध्यक्ष जिम्मेवारी हो र हामीले त्यो जिम्मेवारी वडा अध्यक्षलाई दिइसकेका छौँ। अब यो वडामा विभिन्न क्षेत्र, विभिन्न भूगोलहरू सबै वडा अध्यक्ष र जो सम्मानित सदस्य छन्, जो उहाँको टिम छ, त्यो टिमले गर्छन्। त्यहाँबाट वडाबाट नभएका कुराहरू हामी नगरमा ल्याउनुहुन्छ। उहाँहरूलाई हामीले सधैँ साथ सहयोग गर्ने पनि छौँ, गरिरहेका छौँ। अब यो वडा नम्बर 17 अलिक भूगोलमा ठुलो छ। यहाँ तपाईँहरू एकदम तीव्र रूपमा धेरै ठाउँहरूमा तपाईँहरू सबैजना आफ्नो जिम्मेवारी, आफ्नो पदीय हैसियत, पदीयको पदको दायित्व निभाएर तपाईँहरू जानुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हामीले विभिन्न कुराहरू अब हामी नगरबाट सुरु गर्नेछौँ। ती कुराहरूमा तपाईँ सम्पूर्ण वडावासीको सल्लाह, वडावासीको सुझाव लिएर हामी हरेक कुराहरू अगाडि बढ्ने यहाँहरूलाई हामी नगर समिति यहाँहरूलाई यो सुझाव दिन चाहन्छौँ र तपाईँहरूको सुझाव बाहेक हामी अरू अन्य अन्यथा हामीले कसैलाई आफ्नो नगरको तर्फबाट हामी केही गर्दैनौँ। यो हरेक टोलमा वडाले चाहिँ हरेक टोल टोलमा गएर टोलको कुराहरूलाई चाहिँ सूक्ष्म रूपमा तपाईँहरू भित्री पसेर ती कुराहरूलाई तपाईँहरूले निकालेर समस्याका समाधान गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र अहिले यहाँको हाम्रो वडा नम्बर 17 को चाहिँ के अरे अध्यक्षज्यू अब चाहिँ धेरै कुरामा फसेको हुनुहुन्छ। हामीले सोचेका छौँ धेरै कुराहरू उहाँलाई चाहिँ अफिसियली कुराहरू, कानुनका कुराहरू के कसो गर्नुपर्छ भन्ने कुरो उहाँलाई धेरै कुरा थाहा छ। तर उहाँलाई मात्रै थाहा भएर ठुलो कुरा भएन। तपाईँ सम्पूर्ण वडावासीले उहाँलाई सदा सहयोग साथ दिइरहनुपर्छ र उहाँले गल्ती गर्नुहुँदैछ भने पनि तपाईँले फेरि भन्न पर्यो, यो चाहिँ गलत हुँदैछ, यसरी जानुपर्छ है, तपाईँले भन्न सक्नुपर्छ। तपाईँ सबैको एउटै मालामा, एउटै धागोमा गाँसिएको फुल जस्तो भएर हामी काम गर्नेछौँ र यो समितिको कार्यक्रम सफल रहोस्, सफलताको शुभकामना हामी नगरको तर्फबाट हामी यहाँलाई दिन चाहन्छौँ। र यहाँ हामी श्रम संस्कृति पार्टीमा कुनै गुटबन्दी गर्दैनौँ। मैले धेरै पटक भनिसकेँ, हामी गुटबन्दी गर्दैनौँ। हामी नमिल्न स्वाभाविक हो। हामी अन्त अन्त भएर यत्रो समूहमा बसेका छौँ, मिल्न सक्दैनौँ। तर मिल्न नसकेर गुटबन्दी बनाउने होइन। तपाईँहरूको बिचको समस्या तपाईँहरूको चाहिँ वडा अध्यक्षसम्म लिएर आएर त्यहाँ तपाईँ त्रिपक्षीय बसेर कुरालाई समाधानतिर लानुपर्छ। तर हामीले विभिन्न समयदेखि देखिरहेका छौँ, यी कुराहरू नगरेर गुटबन्दी भएर अहिले 45-50 वर्ष राष्ट्र चलाउने व्यक्तित्वहरूको ती जने दलहरूको हालत भुइँमा आइसक्यो। तर यो श्रम संस्कृति पार्टी त्यस्तो हुँदैन, जो गुटबन्दी हुँदैन, भएको कुरा फिल्डमा राख्छ। हामी झुटो कुरा बोल्दैनौँ, हुने कुरा बोल्छौँ, नहुने कुरा हामी कसैले पनि बोल्दैनौँ भन्ने मलाई लाग्छ। र हरेक कुरो काम गर्दाखेरि तपाईँहरूसँग हामी रहनेछौँ। तपाईँहरूको सहयोगले मात्रै हामीले नगरमा पनि ठुलो आशा पनि राखेका छौँ। तपाईँहरूसँग काम गर्ने हाम्रो ठुलो चाहिँ एउटा चाहना हो। यो चाहनालाई कसै एउटा व्यक्तिगत रूपमा एकजनाले गरेर हुँदैन। तपाईँ सबैजना टोल टोलबाट उठेर वडाबाट वडा वडा।
उठेर हामी एउटा सूत्रमा बाँधेर हामी अघि बढ्नुपर्छ। र म अब धेरै कुरा लामो बोल्न चाहिनँ। हामी कहिले पनि गुटबन्दी गर्नु हुँदैन, हामी गुटबन्दी कहिले पनि गर्नु हुँदैन। गुटबन्दी गऱ्यौँ भने हाम्रो संस्था समाप्त हुन्छ। र अब आउँदै गरेको 84मा तपाईँहरूले अनुमोदन गर्ने हो, तपाईँहरूको विचार, तपाईँहरूले अनुमोदन गरेको व्यक्तिलाई अगाडि बढाउनु भयो, आज बढाउनुपर्छ। आज हाम्रो श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्षज्यूले भनेको कुराहरू मलाई लाग्छ तपाईँ सबैले बुझ्नुभएको छ। र हामीले राम्रो काम गर्ने मान्छेलाई सहयोग गर्नुपर्छ। तपाईँलाई लाग्छ मैले गरेको काम गलत हुँदैछ भने तपाईँले मलाई झकझकाउनुपर्छ, सल्लाह सुझाव गर्नुपर्छ। र पनि मैले सुध्रिनँ, र पनि म त्यो काम गर्न सकिनँ, गरिनँ भने तपाईँले मलाई छोडिदिनुपर्छ। आजबाट छोडिदिनुहोस्, म त्यो कुरो गर्दिनँ। तर मैले राम्रो काम गर्दैछु वडाको लागि, यो चाहिँ जनताको लागि, धरानीको लागि, हाम्रो श्रम संस्कृतिको लागि गर्दैछु भने पक्कै पनि तपाईँले साथ दिनुपर्छ। यो भनेको एउटा चाहिँ सार्वजनिक पद हो, जनताले अनुमोदन गरेर पाउने पद हो। यो पदलाई त्यति सस्तो पनि नहोला। हामी हैसियत बेगर बाँडी पनि हिँड्छौँ। यो पद फल्नालाई तपाईँ त 84मा मेयर बनाइदिइहाल्छु, हामी कसै कसैले अभिव्यक्ति दिन्छ, तर त्यो गलत लाग्छ मलाई। यो चाहिँ जनताले अनुमोदन गरेर जनताको मन जित्नु सक्ने व्यक्तिलाई मात्रै हामीले बनाएर अगाडि बढ्नुपर्छ भन्दै मेरो वडावासीसँग मेरो कुनै कुराहरूमा तपाईँहरूले चित्त बुझ्दैन भने तपाईँलाई मेरो नम्बर थाहा छ, तपाईँको वडा अध्यक्षज्यूलाई थाहा छ। तपाईँहरू मेरो लागि सल्लाह र सुझाव 24 घन्टा तपाईँको सल्लाह सुझावको म अपेक्षा राखेको छु। तपाईँको सल्लाह सुझाव बेगर मैले कुनै पनि नगरमा कुनै प्रकारको कुराहरू मैले एउटा आफ्नो एकल निर्णय गर्ने छुइनँ। यहाँ सबैको तपाईँको सानो निर्णय गर्दा पनि तपाईँसम्म म पुग्न सकिनँ भने पनि तपाईँको वडा अध्यक्षसम्म म पक्कै पुग्नेछु। पक्कै पनि मैले आफ्नो मनमा एकल निर्णय गर्दैछु भन्दै गर्दै छुइनँ भन्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय माटो।
धन्यवाद हाम्रो वरिष्ठ श्रमदाता नगर अध्यक्ष श्री दिनेश बान्दावा राईज्यू। र यसै क्रममा हाम्रो आजको यो यस कार्यक्रमलाई विधिवत समापन गरिदिनु हुनको लागि हाम्रो श्रम संस्कृति पार्टी वडाका वडा अध्यक्ष श्री रसिक थेबे लिम्बूज्यूलाई अनुरोध गर्दै म पनि श्रम संस्कृति पार्टीको सचिव, वडा सचिव ममिता राई म पनि बिदा हुन चाहन्छु।
वडा नम्बर 17 श्रम संस्कृति पार्टीका सचिव ममिता दिदीलाई। र आज हामी धरान 17 श्रम संस्कृति पार्टीको वडा कार्य समितिको यो कार्यालय उद्घाटन कार्यक्रममा छौँ र यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिकाका नगर अध्यक्ष श्री दिनेश बान्दावा राईज्यू, उपाध्यक्ष मुगाधन तामाङज्यू, त्यस्तै गरी सचिव हाम्रो प्रेम श्रेष्ठज्यू र सहसचिव शुक्र राईज्यू, त्यस्तै गरी सहसचिव हाम्रो बम सर लगायत उपस्थित सम्पूर्ण श्रमदाताहरूलाई म रसिक थेबेको तर्फबाट र हाम्रो श्रम संस्कृति 17 नम्बर वडा कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन, जय माटो भन्न चाहन्छु। केही समय अघि मात्र हाम्रो 17 नम्बर वडा कमिटी गठन भएको छ। अहिले हामी धरान नगर कमिटीको चाहिँ अन्डरमा गएर चाहिँ धरानको विषय वडा वडामा तीव्र गतिमा चाहिँ हाम्रो यो सङ्गठन विस्तार गर्ने काममा अहिले अगाडि बढिरहेका छौँ र यसै अभियानलाई निरन्तरता दिने क्रममा अब सङ्गठन विस्तारसँगै यो सङ्गठनलाई अझै सूक्ष्म तरिकाले अगाडि बढाउनको निमित्त हामीलाई हरेक वडामा कार्यालयको आवश्यकता हुन्छ, किनभने यसरी कार्यालय खोलेर बसिसकेपछि हामीले नजिकबाट हाम्रो आफ्नो वडामा भएका समस्याहरू पहिचान गर्ने र हामीसँग जोडेर आउनु चाहने जति पनि 17 नम्बर वडावासीहरू हुनुहुन्छ, यहाँ मात्र नभएर 20वटा वडामा अब हामी छिट्टै गठन गर्नेछौँ र उहाँहरू पनि यसरी हाम्रो 17 नम्बर वडाको सम्बन्धित कार्यालयमा गएर चाहिँ सदस्य बन्न सक्नुहुन्छ। यदि उहाँहरू हाम्रो श्रमलाई विश्वास गर्नुहुन्छ, माटोलाई माया गर्नुहुन्छ भने पक्कै पनि हामीले खोलेका यसरी श्रम संस्कृति पार्टीका वडा कार्यालयमा आएर हामीसँग सम्पर्क गरेर सहकार्य गरेर अगाडि बढ्न सक्नुहुनेछ। तर हामीले यस कार्यालयबाट अब 17 नम्बरभित्रका सानो बस्ती बस्तीतिर गएर हामीले साना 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 हामीले समस्याहरू पहिचान गर्ने र हामीले नगर कमिटीको सहकार्यमा हुन्छ कि सम्बन्धित निकाय जस्तै नगर वडामा हुन्छ कि धरान उपमहानगरपालिका गएर हुन्छ कि यसरी तहगत रूपमा।
गएर हामीले ती समस्याहरूको पहिचान गरेपछि ती समस्यालाई समाधान गर्ने बाटोतिर पनि हामी अग्रसर हुनेछौँ। त्यसको लागि पनि यो कार्यालयले निकै ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर यहाँलाई म जानकारी गराउन चाहन्छु। र हामीले यो कार्यालय खोल्दै गर्दाखेरि हामीलाई विभिन्न क्षेत्रबाट जस्तै तपाईँहरू देखिरहनु भएको छ, यो टेबल कुर्सीहरू पनि हामीलाई दाताहरूले सहयोग गर्नुभएको छ। यो ब्यानरहरू पनि उहाँ दाताहरूलाई पनि म व्यक्तिगत रूपमा र हाम्रो 17 नम्बर कमिटीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यसरी अहिले धरानको विभिन्न चलिरहेको अभियानहरूमा धेरै जस्तो अभियान सफल हुनुमा चाहिँ मुख्य भूमिका आर्थिक दाताहरूदेखि लिएर हामीलाई खाजा खाना लगायत अन्य विभिन्न भौतिक सामग्रीहरू दाताहरूले नै सहयोग गर्नुभएको छ। र यसरी नै सहयोग प्राप्तसँगै हामीले धरानबाट सुरु गरेको यो श्रम अभियान अहिले विश्वमा नै तपाईँको नाम देखाउन नेपाली भाषी रहेको जति पनि विश्वमा नै अहिले हामी सफल भएका छौँ। यो एउटा हामी सबैको लागि गौरवपूर्ण समय पनि हो। त्यसले गर्दाखेरि हामी सबैले सबैको आफ्नो लागि त्यसो ताली बजाएर सम्मान गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी अहिले दार्चुलामा केन्द्रित छौँ। अब दार्चुलाको ट्विन विस्थापन गरेर हामी झुलुङ्गे पुल निर्माण गरेर भनेर अहिले श्रमदाता बृहत रूपमा पनि अगाडि बढिरहेको छ। केही श्रमदाताहरू भोलि यहाँ धरानबाट जाँदै हुनुहुन्छ, लगभग 2 बस भनेपछि 80 जनाको सङ्ख्यामा भन्ने मैले सुन्नु भएको छ। उहाँहरूलाई पनि सफल कार्यकाल र एउटा शुभ यात्रा पनि म भन्न चाहन्छु। आऊ भने हामी लगभग लगभग आजको यो वडा कार्यालय उद्घाटन समारोहको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। जो जतिले आफ्नो ठाउँ क्षेत्रबाट हामीलाई सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी 17 नम्बर वडावासी जो जो यो भिडियो हेरेर हामीसँग अहिले जोडिरहनु भएको छ, पछि मिडिया मार्फत पनि हेर्नुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूको समस्या छ भने यो सम्पर्क कार्यालयमा आएर यदि हामीसँग जोडेर सहकार्य गरेर अगाडि बढ्न चाहनुहुन्छ भने सदस्यताको लागि पनि यो सम्पर्क कार्यालयमा आएर जोडिन सक्नुहुन्छ भन्दै फेरि पनि उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म रसिक थेबे बिदा हुन चाहन्छु। जय धरान, जय माटो, जय देश।